फर्स्ट टाइम पिसिओएस डायग्नोज हुँदाखेरि म जम्मा 15 वर्षको थिएँ। कलेजमा सबैजनाको पिरियड्स भइरहेको अनि मेरो मात्रै नहुने। अनि मामुलाई आएर भनेपछि चाहिँ मामुले मलाई डक्टर कहाँ लगिसक्यो। We went to प्रसुति गृह त्यो बेलामा and there was a very senior doctor at that time. उहाँले सबै चेकहरू गरिसकेपछि "नानु, you have something called PCOS" भनेर भन्नुभयो। अब त्यो 5-7 मिनटको भेटमा चाहिँ उहाँले कति इन्फर्मेसन दिनुभयो and that became like my baseline हुन्छ नि। अब फर्दर रिसर्चहरू गर्नको लागि पनि अहिलेको जस्तो इन्टरनेट एक्सेसहरू थिएन त्यो बेलामा, होइन, रिसोर्सेसहरू पनि थिएन। अहिले त धेरै चेन्ज भइसकेको छ। अहिले त डायग्नोस्टिक एडभान्समेन्ट्सहरू पनि धेरै भइसकेको छ नेपालमा। सो जति मैले बुझेँ त्यसको बेसिसमा चाहिँ एउटा कुरा के भयो भन्दाखेरि I became motivated to pursue reproductive medicine, जसको कारण चाहिँ आज म एज अ क्लिनिकल एम्ब्रियोलोजिस्ट काम गरिरहेको छु। र यो फिल्डमा आइसकेपछि मैले के बुझेँ भन्दाखेरि पिसिओएस भनेको एउटा त हर्मोनल इम्ब्यालेन्स रहेछ, होइन, जसमा चाहिँ तपाईँको एन्ड्रोजेन नामक मेल हर्मोन चाहिँ हाई हुँदो रहेछ र एलएच र एफएसएच नामको हर्मोनको इम्ब्यालेन्सले गर्दाखेरि ओभुलेसनमा गडबडी हुने रहेछ, जसको कारणले तपाईँको महिनावारीमा गडबडी हुँदो रहेछ। अब एन्ड्रोजन नामको हर्मोनको गडबडीको कारणले गर्दाखेरि तपाईँको मेल फिचर्सहरू, होइन, हाई टेस्टोस्टेरोन हुने हो कि तपाईँको अप्पर लिप्स, चिनमा हेयर्सहरू आउने हो कि कपाल पातलो हुँदै जाने, होइन, भोइस अलिकति कोर्स हुँदै जाने, यो सिचुएसन्सहरू र महिनावारी इरेगुलर, एलएचएफएसएचको गडबडीको कारणले गर्दाखेरि फ्युचरमा गएर तपाईँलाई फर्टिलिटी इस्युजहरू आउने, होइन, कन्सिभ गर्न अलिकति गाह्रो हुने। त्यसै गरी एउटा इन्सुलिन नामको हर्मोन हुन्छ, जुन चाहिँ पिसिओएसको कन्डिसनमा हजुरको राम्ररी बडीले त्यसलाई युटिलाइज गर्न सक्दैन है, जसको कारणले तपाईँको रगतमा चाहिँ ब्लड सुगर इम्ब्यालेन्स हुने र वेट म्यानेजमेन्टहरूको लागि एकदमै इस्युज हुने, वेट फ्लक्चुएट हुने कि एकदमै दुब्लो हुने कि एकदमै मोटो हुने र मेटाबोलिक सिन्ड्रोम रिस्कहरू हुने हुँदो रहेछ। र अल्ट्रासाउन्डमा पनि अरूको कम्पेरिजनमा चाहिँ ओभरिजहरू अलिकति ठुलो र त्यसको किनारमा चाहिँ धेरैवटा अन्डाहरू मोतीको माला जस्तै गरी बसिरहेको हुँदो रहेछ, होइन। यो सबै कुरा थाहा पाएँ मैले। र मलाई पनि भइरहेको फिचर्सहरू त्यही नै थियो, हाइपर एन्ड्रोजेनिक फिचर्सहरू, अप्पर लिप्स, चिनमा रौँहरू आउने, एकदमै कम वेट थियो मेरो, I was only 38, होइन, जसले गर्दा मलाई कलेजमा एकदमै इन्सिक्योरिटी नै हुन्थ्यो, होइन। र सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ यसबाट भएको मलाई भनेको साइकोलोजिकल इम्प्याक्ट हुन्छ नि। यति छिटो मुड स्विङ्सहरू हुन्थ्यो, एङ्जाइटी हुन्थ्यो, स्टेज फ्राइट हुन्थ्यो। अब कति कुराहरू चाहिँ सप्रेस गरिन्थ्यो, होइन, कति कुरा चाहिँ झनक्क रिसाउने, होइन, प्रीति एकदमै रिसाउँछ भनेर पनि भन्थ्यो। तर I think I didn't know that it was all part of that hormonal imbalance भनेर, होइन। सो फ्युचर रिस्कमा चाहिँ मैले I have to be really careful about few things. मेरो ब्लड सुगर लेभललाई चाहिँ मेन्टेन राख्नुपर्छ to make sure I don't have diabetes फ्युचरमा गएर। त्यसै गरी मेरो महिनावारी धेरै लङ टर्मसम्म चाहिँ इरेगुलर भइराख्यो अथवा भएन भनेदेखि चाहिँ एन्डोमेट्रियल हाइपरप्लेजियाको रिस्कबाट बच्नको लागि चाहिँ मैले महिनावारीलाई चाहिँ नियमित बनाउनुपर्छ। त्यसको लागि मैले प्रपर डाइट लिनुपर्छ, जस्तै तपाईँको गेडागुडीहरू, होइन, तब फाइबर डाइट्सहरू, प्रोटिन डाइट्सहरू चाहिँ मिठो नलागे पनि तरकारी दालहरू चाहिँ खानै पर्ने हुन्छ। त्यसै गरी एक्सर्साइज, वर्किङ आउट चाहिँ I have to do it regularly, जसले गर्दाखेरि इन्सुलिन सेन्सिटिभिटी बडीमा बढ्न जान्छ। वेटलाई म्यानेज गर्न पर्यो। सुताइ चाहिँ 7देखि 8 घन्टा सुत्ने प्रयास गरिरहेको हुन्छु र सबैजनालाई त्यही पनि एडभाइस गर्छु। र स्ट्रेस म्यानेजमेन्टको लागि चाहिँ सकेसम्म जर्नलिङ गर्नुहोस्, do a nature walk, listen to music, do meditate. यो सबै चिजले तपाईँको हर्मोनलाई चाहिँ इम्प्याक्ट गर्छ, तपाईँको कोर्टिसोललाई लोवर गर्नलाई हेल्प गर्छ र तपाईँको साइकललाई रेगुलर गरिदिन्छ। अनि जब तपाईँको साइकल रेगुलर हुन्छ, you have officially managed your PCOS धेरै हदसम्म। So PCOS, what I have learned and what I would like to tell you is just a condition. It does not define तपाईँको personality. है, तपाईँ विथ पिसिओएस पनि लाइफमा फुल्ली तपाईँ इन्जोय गर्न सक्नुहुन्छ। You can achieve all your dreams, you can empower yourself हुन्छ नि, र अरूलाई पनि तपाईँले मोटिभेट गर्न सक्नुहुन्छ र माइन्डसेटलाई चाहिँ सिफ्ट गर्न सक्नुहुन्छ। Good health, pregnancy, good lifestyle, everything is achievable. तर the confidence has to be yours. All the best.